आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन।
आजको यस विशेष दिनमा नेपाल सरकारको सेवा प्रवाहमा ई गभर्नेन्स तथा गुड गभर्नेन्सको नीति अनुरूप आजको मितिबाट आम नागरिकका लागि नेपाल प्रहरीले online police clearance registration system सुरु गरेको छ। यसले पुलिस रिपोर्ट पाउन घण्टौँसम्म लाइनमा बस्नुपर्ने समयको अन्त्य भएको कुरा जानकारी गराउन चाहन्छु। भिजिट नेपाल 2020 को राष्ट्रिय अभियानलाई सफल पार्न पर्यटक र समग्र पर्यटन उद्योगको सुरक्षा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषय हो। नेपाल भ्रमण वर्षको दौरानमा भरपर्दो सुरक्षा व्यवस्था कायम गरी विश्व पर्यटन समुदायमा नेपाल एक आकर्षक एवं सुरक्षित गन्तव्यको रूपमा रहेको सन्देश दिन नेपाल प्रहरी पूर्ण रूपले प्रतिबद्ध रहेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु।
कुनै पनि मुलुकमा प्रहरीको विकल्प हुन सक्दैन। इतिहास साक्षी छ, प्रहरी सङ्गठनको प्रादुर्भाव समाजको आवश्यकताको उपज हो। यसको विकास र गतिशीलता सदैव समाजको विकास र गतिशीलतासँग समानान्तर हुन्छ। अपितु सुधारका सम्भावना र थप व्यावसायिक बन्ने चाहनाले सङ्गठनलाई जीवन्त बनाउने तथ्य पनि स्मरण गराउन चाहन्छु। प्रहरीप्रति रहेको सङ्कोच र दूरी कम गर्न केवल व्यावसायिक व्यक्ति होइन, बाल्यकालदेखि नै प्रहरीप्रतिको अपनत्व भाव विकास गर्न नेपाल प्रहरीले सुरु गरेको समुदाय र प्रहरी साझेदारी अवधारणा अनुरूपका कार्यक्रमहरू देशव्यापी रूपमा लागू भइसकेका छन्। आफ्नो प्राणको उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमनसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कर्तव्य पालनका क्रममा घाइते तथा अशक्त हुनुभएका प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभको पनि कामना गर्दछु।
जसको माइक छ नि त्यसको बुमले चेता छ, मलाई थाहा छ, म चल्न पाउँदिनँ भनेर छुँदैछ यतातिर।
अमर तथा वीर प्रहरीहरूको बलिदान समग्र सङ्गठन र सकल प्रहरी कर्मचारीहरूका लागि मात्र नभई यो देशको हरेक नागरिकका लागि पनि अनन्तकालसम्म प्रेरणादायी हुने भएकोले राज्यले अमर प्रहरीहरू र उनका आश्रित परिवारजनको सम्मानमा यथोचित ध्यान दिने बेहोरा आज यहाँ उपस्थित अमर तथा वीर प्रहरीका परिवारजनहरूलाई जानकारी गराउन चाहन्छु। देशको आन्तरिक सुरक्षा, अपराध अनुसन्धान, विपत्ति र प्रकोपमा उद्धार, राहत र पुनर्स्थापनामा सक्रियता, सडकमा सवारी व्यवस्थापनदेखि संयुक्त राष्ट्रसङ्घ मार्फत विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूको सुरक्षा व्यवस्थापनमा परिचालित रही अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल प्रहरीले आफ्नो सक्षमता प्रमाणित गर्दै विशिष्ट पहिचान स्थापित गर्न सफल भएको छ। यो पहिचानलाई थप गरिमा बनाउन नेपाल प्रहरीका सकल दर्जालाई थप हौसला मिलोस् भन्दै आजको यस विशिष्ट दिनमा प्रहरी सङ्गठनको निरन्तर प्रगति र सफलताको शुभेच्छा समेत दिन चाहन्छु।
बिहान मोटरसाइकल
राज्यको प्रथम संवाहकका रूपमा अपेक्षा र गुनासो बिना कर्तव्यको बलिवेदीमा समर्पित रहने लगनशील, देशभक्त र इमान्दार प्रहरी कर्मचारीहरू केवल आलोचना होइन, निश्चित रूपमा केही अधिकार र सम्मानका पनि हकदार हुन्छन्। राति बाटोमा एक्लै हुँदा प्रहरीले मलाई किन सोधपुछ गरे भनेर गुनासो गर्ने व्यक्ति घरको दैलोमा पुग्न साथ आफ्नो घरको तालचा फुटेको देख्दा फेरि त्यही प्रहरीलाई सम्झन पुग्छ। आलोचनाभित्र लुकेको आवश्यकतालाई मनन गर्दै निर्भीक रूपमा आफ्नो कर्तव्य पथमा अडिग रहन म प्रहरी मुख्यालयदेखि दूर दराजसम्म छरिएर रहेका प्रहरी कर्मचारीहरूलाई हार्दिक आह्वान गर्दछु। गृह मन्त्रालयको नेतृत्वको हैसियतले म प्रहरी कर्मचारी र वीर अमर प्रहरीका शोक सन्तप्त परिवारको हक, अधिकार र सम्मानका खातिर सदैव अडिग रहने प्रतिबद्धता व्यक्त गर्दछु। प्रहरी यही समाजको उपज हो।
त्यो सट्टै हेर्नु।
प्रहरीका काम, कर्तव्य र शैलीमा पनि यही समाज र परिवेश नै प्रतिबिम्बित भएको हुन्छ।
त्यसैले प्रहरीका काम र अन्तर्वस्तुलाई एकाङ्गी रूपमा नभई समग्रतामा विश्लेषण गरिन जरुरी छ। हामीले विगतलाई नै आधार मानेर यस सङ्गठनप्रति गर्ने टीका टिप्पणी अनि विश्लेषण पक्कै पनि तर्कसङ्गत र यथार्थपरक हुँदैन। विभिन्न घटनाक्रममा देखिएका असहज परिस्थितिमा संयमित रही शान्ति बहाल राख्न नेपाल प्रहरीका सकल दर्जाबाट प्रदर्शित व्यावसायिकता र कर्तव्यपरायणता प्रशंसनीय छ। कुनै पनि मुलुकमा प्रहरीको विकल्प हुन सक्दैन। इतिहास साक्षी छ, प्रहरी सङ्गठनको प्रादुर्भाव समाजको आवश्यकताको उपज हो। यसको विकास र गतिशीलता सदैव समाजको विकास र गतिशीलतासँग समानान्तर हुन्छ। अपितु सुधारका सम्भावना र थप व्यावसायिक बन्ने चाहनाले सङ्गठनलाई जीवन्त बनाउने तथ्य पनि स्मरण गराउन चाहन्छु। प्रहरीप्रति रहेको सङ्कोच र दूरी कम गर्न केवल व्यावसायिक व्यक्ति होइन, बाल्यकालदेखि नै प्रहरीप्रतिको अपनत्व भाव विकास गर्न नेपाल प्रहरीले सुरु गरेको समुदाय र प्रहरी साझेदारी अवधारणा अनुरूपका कार्यक्रमहरू देशव्यापी रूपमा लागू भइसकेका छन्। विगतका कार्यक्रमहरूभन्दा सफल र सर्वत्र रुचाइएको यो अवधारणा समुदाय र प्रहरीको सहसम्बन्धलाई संस्थागत रूपमा दिगो बनाएको छ। यस्ता रचनात्मक कार्यक्रमको उच्च प्रशंसा गर्दै यस कार्यक्रमलाई थप प्रभावकारी बनाउनका लागि आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनका लागि गृह मन्त्रालयले अभिभावकत्व भूमिका निर्वाह गर्नेछ। प्रहरी सेवालाई अझ बढी प्रभावकारी बनाउन फौजदारी अपराध संहितासँग सामञ्जस्य हुने गरी भौतिक संरचना, प्रविधिको विकास तथा क्षमता अभिवृद्धिका साथै प्रहरी कर्मचारीहरूको सुविधा अभिवृद्धि गर्नु अत्यन्त जरुरी रहेको यथार्थ हामीलाई जानकारी छ। यसका लागि मन्त्रालय प्रयत्नशील छ। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलापका विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्वलाई निस्तेज पार्न डटेर सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। नेपाली जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने सङ्गठनको सदस्य नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्न कुनै हिचकिचाहट हुने छैन। नेपाल प्रहरीलाई आजको स्थितिसम्म आइपुग्न हाम्रा सत्प्रयासहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग र योगदान पुर्याउनु हुने पूर्व प्रहरी कर्मचारीहरू तथा सम्पूर्ण महानुभावहरू र सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। 6 दशक पहिले राज्यले ग्रहण गरेको संरचनाको स्वरूप मुताबिक नै प्रहरी ऐन 2012 मार्फत स्थापित नेपाल प्रहरीले राज्यको परिवर्तित संरचना अनुरूप अब छिट्टै नयाँ स्वरूप ग्रहण गर्नेछ। राज्य पुनर्संरचना अनुसारको प्रहरी सङ्गठन बनाउन आवश्यक पर्ने सम्पूर्ण कार्यको जिम्मेवारी वहन गरेको गृह मन्त्रालय हरेक किसिमका आवश्यक सहजीकरणका लागि तत्पर रहेको छ। अन्तमा प्रहरी दिवस 2076 को प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
64औं प्रहरी दिवस 2076 को विशिष्ट क्षणमा आयोजित वीर अमर प्रहरीप्रति श्रद्धासुमन अर्पण तथा प्रहरी पुनर्मिलन कार्यक्रममा नेपाल प्रहरीको आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थिति एवं सारगर्भित सम्बोधनका लागि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। सम्माननीयज्यूको संरक्षकत्वले नेपाल प्रहरीका तमाम सदस्यहरूमा देशभक्ति र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको कुरा समेत निवेदन गर्दछु। यसैगरी विशिष्ट अतिथिको आमन्त्रण स्वीकार गरी पाल्नुभएका माननीय गृहमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै संवैधानिक अङ्गका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, माननीय सदस्यज्यूहरू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान गृह सचिवज्यू, सुरक्षा निकायका प्रमुख लगायत विशिष्ट व्यक्तित्वहरूप्रति उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने निजामती नेपाली सेना, सुरक्षा निकायका बालवाला तथा निवृत्त उच्च पदाधिकारी तथा सम्पूर्ण आदरणीय अतिथिजन, अमर प्रहरीका आदरणीय परिवारजन तथा सञ्चारकर्मी मित्रहरूमा पनि यहाँहरूको उल्लेख्य उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विशेष अवसरमा राष्ट्र र नागरिक सेवाका खातिर प्राणको आहुति दिनुहुने 1650 जना प्रातः स्मरणीय अमर प्रहरीप्रति संगठन प्रमुखको हैसियतमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै नेपाल प्रहरीको छवि उहाँहरूको उत्सर्गको प्रकाशले थप उजिलिएको तथा तथ्य स्मरण गर्न चाहन्छु। यस अवसरमा अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै कर्तव्य पालनको दौरानमा घाइते तथा शारीरिक रूपमा अशक्त हुनुभएका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपाल प्रहरीको अक्षुण्ण अस्तित्वको लागि अनवरत योगदान गर्नुहुने हाम्रा अग्रजहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको निष्ठापूर्ण व्यावसायिक कौशलले नेपाल प्रहरीलाई थप उचाइ प्रदान गरेको कुरामा कतै दुविधा रहेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, द्वन्द्वको शान्तिपूर्ण व्यवस्थापन पश्चात जारी भएको नेपालको संविधान 2072 ले मुलुकको समृद्धि र समुन्नतिको रेखा कोरेको छ। राष्ट्र निर्माणको यस महत्त्वपूर्ण क्षणमा सामाजिक रूपान्तरण र दिगो शान्ति कायम राख्न नेपाल प्रहरी सदैव तत्पर रहेको छ।
कालो कोटमा पोल्दैन, बढी पोल्छ सेतो त्यो लगायो
आपसी सहिष्णुता, एकता कायम राख्दै समाजमा कुनै पनि प्रकारका अवाञ्छित गतिविधि, गैर कानुनी क्रियाकलापहरूलाई पूर्ण नियन्त्रण र निस्तेज गरी
कोट
त्यस्तैमा लाएर हनुमानमा धेरै दुख्दैन क्या, कम झमेला किन लाएर त्यो
कानुनी राज्यको प्रवर्धन गर्न नेपाल प्रहरी दृढ सङ्कल्पित रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
कालो कोटमा पोल्न
यो वर्ष नेपाल प्रहरीका लागि पूर्वाधार वर्षको रूपमा रह्यो।
पोल्न पनि होइन, हामी त काम गर्न आएको, काम हान्नु पऱ्यो क्या।
2012 सालदेखि नै कार्यालय सञ्चालन भएको आएको तत्कालीन जिल्ला प्रहरी कार्यालय काठमाडौँले 64 वर्ष
युनिफर्ममा सेतो ड्रेस लाएर
स्ट्यान्डर्ड पनि रहेछ।
पश्चात सुविधा सम्पन्न भवन प्राप्त गर्दैछ भने अपराध महाशाखाको भवन निर्माणका लागि शिलान्यास भइसकेको छ। यसै आर्थिक वर्षमा विनियोजित बजेटबाट 70 जिल्ला प्रहरी कार्यालयभित्र आवश्यक पर्ने सम्पूर्ण संरचना निर्माण हुनेछन्। हरेक प्रहरीका लागि एक खाट र एक म्याट्रेस, एक प्रहरी इकाइका लागि कम्तीमा एक सवारी साधन जस्ता कार्यक्रम लागू भएका छन्। सूचना प्रविधि र अपराध अनुसन्धानको क्षमता विकास र साधन स्रोत थप व्यवस्थापन गरिएको छ। गत आर्थिक वर्षमा मात्र 386वटा भौतिक संरचना निर्माण सम्पन्न भएका छन्। यी यावत उपलब्धि नेपाल सरकारको प्राथमिकता र नियमित बजेटबाट मात्र सम्भव भएका हुन्। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यू तथा तालुक गृह मन्त्रालयप्रति नेपाल प्रहरीका तमाम सदस्यहरूका तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
जोसले सेन्टर जोसले सेन्टर मार्ने चिज हो।
नेपाल सरकारको यसै वर्षको निर्णय बमोजिम कर्तव्य पालनका क्रममा अमरत्व प्राप्त गर्नुभएका 1535 जना अमर प्रहरी शहीद घोषणा भएका छन्। यस ऐतिहासिक निर्णयका लागि नेपाल सरकारप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। संगठन अमर प्रहरीका परिवारजन, अशक्त प्रहरी, सेवानिवृत्त एवं सेवारत प्रहरी कर्मचारीहरूको सुविधाप्रति गम्भीर छौँ। विगतमा अमरत्व पाई विविध कारणले राहत नपाउनुभएका 31 जना प्रहरी परिवारलाई यस क्षणमा प्रहरी कल्याण कोषबाट राहत उपलब्ध गराएका छौँ। यसका अलावा नेपाल प्रहरी कल्याण कोषबाट खर्च गर्ने गरी केही कार्यक्रम लागू गरिएको पनि छ। केही सुविधा वाचन गर्ने अनुमति चाहन्छु। शहीद प्रहरी परिवारको एकजना छोरीको विवाहको लागि रु 30,000 अनुदान उपलब्ध गराइनेछ। कर्तव्य पालनको सिलसिलामा अशक्त भएका प्रहरी कर्मचारीका एक सन्ततिलाई कक्षा 6 देखि स्नातक तहसम्मको अध्ययनका लागि अशक्त प्रहरी सन्तति छात्रवृत्ति प्रदान गरिनेछ। काठमाडौँ बाहिरबाट उपचारका लागि आउने पूर्व प्रहरी कर्मचारीहरूलाई उपचार अवधिभर वासस्थानका लागि नेपाल प्रहरी अस्पताल हाताभित्र ज्येष्ठ प्रहरी आश्रयस्थल भवन निर्माण गरिनेछ। बालवाला तथा अवकाशप्राप्त प्रहरी कर्मचारीका सन्ततिहरूलाई चिकित्सा शास्त्र, इन्जिनियरिङ, सूचना प्रविधि, कृषि र वन विज्ञान जस्ता प्राविधिक विषयहरूमा अध्ययन गर्न सहयोग पुर्याउन सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराइनेछ। बालवाला प्रहरी जवान, प्रहरी हवलदार तथा जुनियर प्रहरी अधिकृतका एकजना छोरीलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी प्रक्रिया अगाडि बढाइन्छ। अवकाशप्राप्त प्रहरी कर्मचारीहरूलाई गम्भीर रोग लागेको अवस्थामा औषधि उपचारमा सहयोग रु 1 लाखसम्म अनुदान उपलब्ध गराइआएको रहेकोमा बालवाला प्रहरी कर्मचारीलाई समेत यही प्रक्रियाबाट रु 1 लाखसम्म औषधि उपचार अनुदान उपलब्ध गराइनेछ। यस सन्दर्भमा शहीद प्रहरीका हक, हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट पनि यथोचित निर्णय हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले अपराधहरू अकल्पनीय रूपले केही सङ्गठित अन्तर्देशीय सञ्जालमा विस्तार हुँदै गएका छन्। लागु औषध, मानव बेचबिखन, विद्युतीय कसुर, अवैध हात हतियार ओसार पोसार र तस्करी नै हाम्रा अपराधका चुनौती हुन्। यस्ता अपराधका सञ्जाल र विस्तार बिस्तारै अन्तर्देशीय सम्पर्कमा पुग्दैछन्। यी यावत चुनौती सामना गर्न अपराध अनुसन्धानको क्षमता विकास र वैज्ञानिक साधन स्रोतको उपलब्धताबाट नै हुन्छ। यसका लागि संगठनले तयार गरेको कार्ययोजना र रणनीतिलाई नेपाल सरकारबाट समेत उच्च प्राथमिकता प्राप्त भएकोले उत्साहका साथ हामी काम गरिरहेका छौँ। कुनै पनि कसुरको शीघ्र अनुसन्धान र कसुरवालाको तत्काल पक्राउ आम नागरिकको अपेक्षा हुने गर्दछ। यस्ता अपेक्षा स्वाभाविक नै हुन्। जिम्मेवार निकायप्रतिको आम भरोसा हो। तर अपराध अनुसन्धान एउटा विज्ञान हो। यो आम अनुमानभन्दा पनि प्रमाण र तथ्यसँग सम्बद्ध रहन्छ। कुनै कसुरको अनुसन्धान प्रक्रियालाई अनुमान र आम रायले प्रभावित पार्नु हुँदैन। यस विषयमा नेपाल प्रहरी प्रष्ट रहेको छ। अन्तर्देशीय र सङ्गठित प्रकृतिका अपराधमा बहिर्क्षेत्रीय क्षेत्राधिकार रहने प्रावधान मुलुकी अपराध संहिता 2074ले गरेको सन्दर्भमा प्रहरीका अनुसन्धानका संयन्त्र र इकाइ विस्तार गर्दै लगिएको छ। यसैगरी गत वर्ष मात्र स्थापना भएका मानव बेचबिखन अनुसन्धान ब्युरो र केन्द्रीय साइबर ब्युरोले आफ्नो क्षमता विस्तार गर्दै लगेका छन्। यस कार्यले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा समेत सकारात्मक सन्देश प्रवाह भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अपराध रोकथाम र शान्ति सुरक्षा कायम राख्न नागरिक समुदाय र प्रहरीको सहकार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यही यथार्थलाई मनन गरी माननीय गृहमन्त्रीज्यूबाट समुद्घाटन भई समुदाय प्रहरी साझेदारी कार्यक्रम देशभर लागू भएको छ। यस कार्यक्रम अन्तर्गत स्थानीय तह, विद्यालय, सामाजिक सङ्घ संस्था र नागरिकसँग सहकार्य गर्ने राष्ट्रव्यापी दिगो संयन्त्र स्थापना भएको छ। देशभर 753वटा स्थानीय तहसँग एमओयू भई स्थानीय तहमा सामूहिक कार्यक्रम सुरु भइसकेका छन्। 23,755 साझेदारी समितिहरू गठन भई अपराध सचेतना र शान्ति सुरक्षा कायम राख्न योगदान पुर्याइरहेका छन्। विद्यालय कलेजमा गई साइबर अपराध, लागु औषधको दुरुपयोग सम्बन्धमा जानकारीमूलक ज्ञानहरू दिएको छ। करिब एक वर्षको अवधिमा 73 लाखभन्दा बढी नागरिकहरूसँग प्रहरीले व्यवस्थित अन्तर्क्रिया एवं अपराध रोकथाम सम्बन्धमा सचेतना जागृत गरेको छ। यो कार्यक्रमले समुदाय र आम नागरिकको घर घरमा प्रहरी पुग्ने भरपर्दो आधार तयार गरेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म अझ दृढताका साथ भन्न चाहन्छु, नेपाल प्रहरी सङ्गठनभित्र कुनै पनि प्रकारको आर्थिक अनियमितता र अपराध विरुद्धको कारवाहीमा शून्य सहनशीलताको नीतिलाई प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मले अक्षरशः पालन गरेका छौँ। सङ्गठनभित्र जवाफदेहिता र शुद्धिकरणको अभियानलाई थप सशक्त बनाइएको छ। कुनै पनि गैर व्यावसायिक प्रवृत्ति र क्रियाकलापले सङ्गठनभित्र कहीँ कतै स्थान पाएमा कालान्तरमा सङ्गठनलाई विषाक्त बनाउने हुँदा त्यस्ता प्रवृत्तिको पहिचान र निदानका लागि म ज्यादै स्पष्ट रहेको छु। नेपाल सरकारको दीर्घकालीन लक्ष्य समृद्ध नेपाल, सुखी नेपालीको महाअभियानलाई सफल तुल्याउन नेपाल प्रहरी कृतसङ्कल्पित रहेको छ। नागरिक मैत्री, निष्पक्ष, पारदर्शी प्रहरी सेवा प्रवाहलाई नेपाल प्रहरीले उच्च प्राथमिकता दिएको छ। आजको यस विशेष दिनमा नेपाल सरकारको सेवा प्रवाहमा ई-गभर्नेन्स तथा गुड गभर्नेन्सको नीति अनुरूप आजको मितिबाट आम नागरिकका लागि नेपाल प्रहरीले online police clearance registration system सुरु गरेको छ। यसले पुलिस रिपोर्ट पाउन घन्टौँसम्म लाइनमा बस्नुपर्ने समयको अन्त्य भएको कुरा जानकारी गराउन चाहन्छु। भिजिट नेपाल 2020 को राष्ट्रिय अभियानलाई सफल पार्न पर्यटक र समग्र पर्यटन उद्योगको सुरक्षा अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषय हो। नेपाल भ्रमण वर्षको दौरानमा भरपर्दो सुरक्षा व्यवस्था कायम गरी विश्व पर्यटन समुदायमा नेपाल एक आकर्षक एवं सुरक्षित गन्तव्यको रूपमा रहेको सन्देश दिन नेपाल प्रहरी पूर्ण रूपले प्रतिबद्ध रहेको सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जाहेर गर्न चाहन्छु। नेपाल प्रहरीले तय गरेको साङ्गठनिक यात्रा र यसको संस्थागत विकासको श्रेय निसन्देह हाम्रा अग्रजहरूलाई पनि जान्छ। प्रहरी सङ्गठनको श्रीवृद्धिमा आफ्नो जीवनको ऊर्जाशील समय व्यतीत गर्नुभई यस वर्षको प्रहरी दिवसमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री यादव अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठन कानुनी राज्यको अवधारणालाई सर्वोपरि रूपमा अङ्गीकार गर्दै शान्ति तथा अमन चयन र सामाजिक सद्भाव कायम राख्ने एवं अपराध रोकथाम तथा अनुसन्धान गर्ने आफ्नो आधारभूत दायित्वबाट कहिले विमुख नभएको तथ्य स्मरण गर्दै नेपाल सरकार र गृह मन्त्रालयबाट आगामी दिनमा यसको संस्थागत विकास र आधुनिकीकरणको लागि अझ सशक्त नेतृत्वदायी भूमिका निर्वाह हुनेछ भन्ने विश्वास लिएका छौँ। आफ्नो रचनात्मक सुझाव पृष्ठपोषणद्वारा हामीलाई निरन्तर सजग बनाउनुहुने नागरिक समाज र सञ्चारकर्मी मित्रहरूको सत्प्रयासका लागि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री श्री रामबहादुर थापा बादलज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा पुनः आभार प्रकट गर्दै आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।